हेलो एन्ड नमस्कार, welcome back to my new another भिडियोमा।
भिडियोमा
आजको भिडियो एकदमै बब्बाल हुनेवाला छ, किनकि हामी चाहिँ धानलाई थ्रेसर गर्न लाग्छौँ। यो चाहिँ यहाँ हाम्रो यो घर छ होइन, यो चाहिँ दिदीको घर हो। यही घरमा यहाँदेखि चाहिँ अनि यो धानलाई लगेर माथि बारीमा खेतमा लगेर चाहिँ थ्रेसर लगाउने हो।
छन्।
पुरा चल्लाहरूले धान खाइरहेछन् यहाँ। अनि दिदी मजाकले यहाँ तयार हुनुहुन्छ, यहाँ भारी बाँधेर। यति छ, यो त एकैछिन सकिएला।
सुजन
भाइ चाहिँ उता टोइलेटतिर गएको छ, भिडियोमा चाहिँ देखिनु पर्यो भन्ने कुरा हो भाइको। ठिक छ, हामी अब फेरि यो यस्तो यस्तो गर्मी छ होइन, गर्मीमा एकदमै गाह्रो हुन्छ। म चाहिँ माथिदेखि आएको, अहिले फेरि जाला फेरि फेस गरेँ। कहाँ छ सल? सल
यता तिहार पनि जनाइरहेछ, हजारी कुरिरहेको यतातिर।
अब तिहारको माहौल अब बिस्तारै आउँदैछ नि त, त्यही भएर चाहिँ एकदमै बवाल भइरहेको छ। यहाँ बाख्रा एकदम भोकले दाम्री परेको छन् क्या
छिटो।
म्या गर। उता भाइ चाहिँ टोइलेटतिर गएको छ होइन। हामी यतिलाई लग्छौँ अहिले। कहाँ छ त्यो मुख बान्ने सल? हो, त्यो सललाई चाहिँ मुखमा बेरेर बल्ल काम गर्छु। मेरो योभन्दा अगाडिको भ्लग हेरेर चाहिँ पक्कै पनि हेर्नुभयो होला मैले कस्तो खालको फेसन स्टाइल गरेको थिएँ भन्ने। अब त्यस्तै हुन्छ यहाँ चाहिँ। खै म बान्छु, धेरै गर्मी पनि गर्मी भइरहेछ।
यो साइकल मेरो बाबु 3-4 महिना हुँदाखेरि किनिदिएको साइकल हो गाइस। तर नै यही छ, तपाईँको छोराछोरी कसै हिँड्दैनन् भने यो लगेर प्र्याक्टिस गराए हुन्छ।
हुन्छ।
भित्र डुबार्न त्यो चल्लाले धान खाइसके गाइजहरू। यहाँ यो चल्ला तिहारसम्म खाने हुन्छन् कि नै? मोबाइल त खसिदियो त गाइजहरू।
अब मेरो भ्लगमा चाहिँ दिदीले धेरै सपोर्ट गरिराख्नु भएको छ। अनि हामी चाहिँ अब बोक्दैछौँ है।
हेलो देखाएको छु म।
ल, एकदमै बवाल भइरहेछ यहाँ चाहिँ, किनकि कस्तो छ म आफै देखाएको छैन, तपाईँले आफै कमेन्ट गरेर भन्नुहोस्। भिडियोलाई अन्तिमसम्म हेर्नु होला।
जान सुजन।
छिटो आन भाइ। अब यसलाई चाहिँ लग्नुपर्छ होइन मजाको तरिकाले। जाऊँ नि हामी ल जाउँ।
किन हो भने गाई चाहिँ यहाँ राखेको अब पाल्थेन, त्यही भएर।
ल हाम्रो दाइ र दिदी चाहिँ धान बोकेर लाग्नु भएको छ। फेरि यस्तो हो क्या हाम्रो चाहिँ, यता घरमा कुन्नेर लाएर राखेको, अनि यता आज थ्रेसर लाउने भनेर यतातिर लग्या हो। एसआर सिर्जन भ्लगमा सबैले सपोर्ट गरिदिनु होला। यी धेरै धान छ नि यहाँ। यी फेरि यस्तो हो कि यस्तो पाल्किनमा बिछाउनु।
पाल्को धान
मम्मी नि भ्लग बनाउनु हो।
भर्खरै यति लियौँ होइन, अरूले चाहिँ यतिका यहाँ जम्मा गर्नु भएको छ। फेरि अब यो गएर फेरि ल्याउनुपर्छ होइन। आजको काम चाहिँ यस्तो भइरहेछ। यो तराईमा आएदेखि चाहिँ यसरी कामकाज हुँदो रहेछ यहाँको। उहाँको चाहिँ जीवनशैलीलाई मैले पनि अनुभूति गर्न पाइरहेको छु क्या छ। तराईमा आएदेखि चाहिँ धानको काममा म पनि जुटिरहेको छु।
हामी यता छ नि, यो माथि जाने के अरे त जाने ल यो बोकाइदिनु।
दे ल यो बोक्नु त।
अब यो भरे ओढ्ने।
भइसक्यो, लिइहाल्नुहोस्, लग्नु पर्यो अलि होइन। त्यसो भए आज धान थ्रेसर लगाइन्छ।
आज लगाउने हो भाइ, अब त्यसपछि बोरीमा हालेर भरे राख्नु पर्यो। अब अरू चामल भएपछि मिलमा लगेर पिसाउनु पर्यो चामल।
हो
अनि अब तिमी भरे जाँदाखेरि अब के अरे चिउरा साटेर पठाइदिनु पर्ला, प्रगतिले खाइदिने।
चिउरा ठिक छ, यसलाई बाँध्नुहोस् न। अब हामीले यो बोकिसके पछाडि उता मेसिन आउँछ, मेसिनमा हालेर फेरि यसलाई चाहिँ थ्रेसर लगाउने बवाल हुन्छ त्यहाँदेखि। अहिले चाहिँ मजाकले बोकेरै लग्ने भयो। हाल्ने यबाट ल उठ, अब सकिन्छ उठ्न। ओहो ल बलिष्ठ हैट
अलि माथि बस्नु,
जित्ला है। हो अब उठ,
बिस्तारै बस्नु,
त्यहाँ टक्क लगेर यसो गोलो गराउँदै गरेछ है यहाँ चाहिँ।
बिस्तारै गर।
जा जा मजाले लगेर त्यहाँ गोलो पुण्य बनाउँदै गरेस्। यसरी मजाले बोकेर म हिँडिरहेको छु। सर्लक्क
बाबु बाबु यस्तो भयो फेरि पुरै नखोलेर खाइदिने यस्तो हो फेरि। यहाँ फेरि यस्तै हो कि पारा न। ए ए ए
लास्ट चाहिँ यही हो। अब यति भइसके पछाडि चाहिँ सकिन्छ। यही हो लास्ट चाहिँ बोक्नु पर्ने, अनि सकियो। अब यता चाहिँ मजाले राखिरहेछन्, त्यसलाई चाहिँ अब पछाडि मेसिन आयो भने मेसिनमा हालेर थ्रेसर गर्नुपर्छ। गाह्रो छ यहाँतिर तराईतिर गरेर खान यार, बरु माथि गामतिरै राम्रो हुन्थ्यो। अनि यहाँ त यस्तो गर्नुपर्ने है, बाटो यस्तो छ। अनि हामीले बोकेको चाहिँ यही नै हो। अहिले यतिका बोकिसक्यो। यो मेसिनलाई चाहिँ उता पारी लगेर सार्ने होला यसलाई चाहिँ उता अगाडि, उताबाट घाम आउँछ यता अरेन्जमेन्ट भइरहेको भिडियो यत्रो छ पुरै। योलाई उ लगाउने चाहिँ टन्नै छ होइन, मजाक तरिकाको छ यो चाहिँ। ल एकदम तागत लाउनुहोस् त भाइ।
पनिर बनाइदिने।
सुरु भयो अब। अहिले चाहिँ अब मेसिन स्टार्ट भयो। त्यो पाल्लै उता तानेपछि यसरी घाम आउँछ, यसरी हाल्ने।
मजाले यसरी चाहिँ पुरै धानको होस आइरहेछ यहाँ चाहिँ पराल होइन। यसरी धान ल्याउने, यत्रो धान बनाउनु पर्ने छ यहाँ चाहिँ, हाल्नुपर्ने। के छ, मजाक छ। अब हेरौँ यहाँ काम चाहिँ धमाधम चलिरहेको छ। होस आइसक्यो होइन। अलिक कसिनु पर्यो दिदी। भुइँ चले खाने। एकछिन वेट गर है बाबु, यो बस है, म पराल तान्छु है। तान्नु नि त यो।
हाम्रो दिदी भाइरल अब। के भन्नु?
ल यो चाहिँ हाम्रो दिदीको चाहिँ सक्यो, यति भयो होइन। बाबु बस है, बस। कति? 265। म पैसा ल्याएँ म लिएर आउँछु है। यहीँ बस है, म पैसा लिएर आउँछु ल। ल यो मेसिन लगाएको चाहिँ टोटल्ली 265 भएर रहेछ। अनि त्यसलाई चाहिँ अब म दिनु पऱ्यो। टोटल्ली 8 मिनटमा चाहिँ दिदीको धानै साफ भयो। पैसा चाहिँ मैले यतै छोडेको थिएँ, त्यही भएर है। मैले चाहिँ 265 रुपियाँ अब यहाँदेखि लग्नु पऱ्यो, पैसा चाहिँ दिनु पऱ्यो क्यारे होइन। ल म जाँदैछु, म चाहिँ पैसा लिएर आइसकेँ। मिनटको कसरी हो? 33.33 गर्नु त भयो। ल यत्रो भइसक्यो यहाँ चाहिँ, अब सबै यहाँको सकिहाल्यो धान चाहिँ। 8
कति पैसा भयो?
265, 265।
ल ल धन्यवाद सिर्जन भाइ, पैसा तिर्दिएकोमा धेरै धेरै बढाइ छ।
ल यहाँ चाहिँ
तपाईँ काममा आउनु भयो, तपाईँ पैसा तिर्नु बेला
265 को धान छुट्टाएको यही हो।
दुईटा घर धान यही हो गाइजहरू।
8 मिनटमा चाहिँ सर्लक्कै सकियो होइन।
मेसिन यस्तो छ। यो आजको भ्लगलाई अन्त्य गरौँ। भेटौँला फेरि अर्को new डेमा न्यू भ्लगसँग।
Okay, bye bye.
Bye bye.